आउनुहोस्, आज हामी प्रार्थनातिर जानेछौँ। अनि आज म तपाईँलाई बताउन चाहन्छु स्वर्गको शक्तिको बारेमा। आमेन। तपाईँलाई थाहा छँदैछ होला स्वर्गको शक्तिको बारेमा है। आजभन्दा लगभग अब धेरै वर्ष अगाडि परमेश्वरले चाहिँ जब स्वर्ग बनाउनु भयो अनि स्वर्गमा त्यहाँ स्वर्गदूतहरू राख्नुभयो, त्यसपछि केही समय पछाडि के भयो भन्नुहुन्छ भने परमेश्वरले एकजना स्वर्गदूतलाई चाहिँ पूर्ण रूपमा एउटा जिम्मा दिनुभयो। उहाँले चाहिँ अब तिम्रो कामै अब भनेर सबै स्वर्गदूतहरूलाई लिड गर्ने एउटा जिम्मा दिनुभयो। अनि त्यो स्वर्गदूतले चाहिँ हुन्छ भनेर चाहिँ इमान्दार भएर प्रभुको सेवा गर्थ्यो। त्यो स्वर्गदूत अति नै सुन्दर अनि हेर्नमा पनि एकदमै आकर्षित, सुन्दर है, राम्रो, आहा भन्ने सुन्दर खालको चाहिँ स्वर्गदूत थियो। अनि त्यसले चाहिँ परमेश्वरको सेवा गरिरहन्थ्यो इमान्दार भएर। एक दिन स्वर्गदूतले हेऱ्यो, हेर्दाखेरि उसको मुनि करोडौँ करोडौँ अरबौँ अरबौँ स्वर्गदूतहरू चाहिँ उसको मुनि उसँगै मिलेर आराधना गरिरहेका, उसले जे जे भने त्यही त्यही गरिरहने। उसको मनमा अलिकति घमण्ड आयो, ओहो यत्र स्वर्गदूत मेरा मुनि चाहिँ एउटा परमेश्वर त रहेछ मभन्दा माथि, परमेश्वरलाई त मैले घुवाक पारिदिन्छु मेरो एउटा स्वर्गदूतहरूलाई आफ्नो वशमा गरेर भनेर चाहिँ त्यसले केही स्वर्गदूतहरूलाई चाहिँ आफूतिर तानेर अनि परमेश्वरलाई चाहिँ भनौँ न अट्याक गर्छु भनेर गरे। तर परमेश्वरले कुरा थाहा पाएर उसलाई चाहिँ स्वर्गबाट निकालिदिनु भयो। स्वर्गबाट निकालेपछि उसलाई सिधै परमेश्वरले चाहिँ फालिदिनु भयो। त्यो पृथ्वीमा आएर खस्यो। अनि पृथ्वीमा आएर खसिसके पछाडि अनि त्यसपछि चाहिँ शैतानको राज्य सुरु भयो। अनि यो स्वर्गमा तपाईँले हेर्नुभयो भने जति पनि रोयल बल स्वर्गदूत थिए उनीहरू चाहिँ परमेश्वरसँग इमान्दार भएर आज सेवा गरिरहेका छन्। अनि मैले तपाईँलाई यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा यो स्वर्ग र पृथ्वी हामीले चाहिँ जानेका यो कुराहरू छन् है। तर तपाईँले अब विज्ञान हेर्नुभयो अथवा साइन्सबाट तपाईँले चाहिँ हेर्नुभयो, पढ्नुभयो भने तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ अरू ग्रहहरू पनि भएको है, मङ्गल ग्रह अनि शनि ग्रह होइन, त्यहाँ थुप्रै ग्रहहरू छन् त्यहाँ तपाईँले हेर्नुभयो भने भेटाउनुहुन्छ। अनि त्यति मात्रै नभएर यो सूर्य भयो अनि ताराहरू भयो, लाखौँ अरबौँ अरबौँ करोडौँ ताराहरू छन्, ती ताराहरू भयो, ग्यालेक्सीमा जति पनि छन् सबै परमेश्वरले सृजिएको कुराहरू हुन्। अब नर्मल्ली हामी मानिस यति साना छौँ, यति साना छौँ कि पृथ्वी त हाम्रो लागि त धेरै ठुलो है। तर एउटा कुरा म तपाईँलाई भन्छु, यो पृथ्वीभन्दा पनि कयौँ गुणा ठुला ठुला ग्रहहरू चाहिँ परमेश्वरले बनाउनु भएको छ। यो पृथ्वीभन्दा कयौँ कयौँ ठुला ठुला परमेश्वरले चाहिँ बनाउनु भएको छ। नर्मली मैले अस्ति नै पनि भनेको तपाईँलाई सूर्य यो पृथ्वीभन्दा धेरै ठुलो छ। एउटा पृथ्वी त, एउटा सूर्यभित्र पृथ्वी त 13 लाखवटा पृथ्वी अटाउँछ भने चाहिँ कति ठुलो होला सूर्य। त्यो सूर्यभन्दा पनि अझै ठुला ठुलाहरू, अझै ताराहरू कति ठुल्ठुला छन्, बाप रे बाप रे, करोड अरब। भनेपछि परमेश्वरले चाहिँ वास्तवमा यो भनौँ न ब्रह्माण्ड नै अचम्म प्रकारले चाहिँ सृष्टि गर्नुभएको छ है। यो जम्मै कसले गरेको भन्दा परमेश्वरको शक्ति हो। अनि मैले तपाईँलाई सबै कुरा किन भन्दैछु अहिले भन्दा, यति ठुलो परमेश्वर जसले सब थोक बनाएर, सब थोकलाई अडाएर, कुन चिजलाई कहाँ कसरी के गर्ने सब थोकलाई म्यानेज गरेर त्यो सूर्यलाई यति टाढा राख्नुभयो कि त्यो सूर्य कहिले पनि पृथ्वीको नजिक नआओस्। यदि आयो भने गयो पृथ्वी, सकियो। अब आफै तपाईँ सोच्न सक्नुहुन्छ, त्यति टाढा छ सूर्य अनि पृथ्वी छ, यति टाढा हुँदा त यो पृथ्वीमा बापरे घामले पोल्यो भने कस्तो पो बनाउँछ मान्छेलाई, हो कि होइन? कति मान्छे त त्यो घामको त्यो गर्मी सहन नसकेर बेहोस हुन्छन् घामले पोलेर। भनेपछि त्यो घाम अब पृथ्वीको नजिक आयो भने त एउटा मान्छे पनि बाँच्दैन, हो कि होइन? यो कुरा हामीले क्लियरली बुझ्न सक्छौँ। भनेपछि परमेश्वरले हरेक कुरा म्यानेज गरेर राख्नुभएको छ। मैले यहाँनिर तपाईँलाई भन्न खोजेको कुरा, तपाईँले हेर्दाखेरि के अरे यहाँबाट अहिले तारालाई हेर्दा यत्रो एउटा थोप्लो जस्तो देख्नुहुन्छ, तर त्यो तारा पनि कयौँ कयौँ लाखौँ गुणा चाहिँ तारा चाहिँ ठुलो छ पृथ्वीभन्दा। परमेश्वरले कसरी अडाउनु भएको छ, कसरी राख्नुभएको छ, करोडौँ अरबौँ खरबौँ ताराहरू छन्।
तर आज मानिस जातिले के गरिरहेको छ भन्दा त्यति ठुलो सर्वशक्तिमान शक्तिशाली जे पनि गर्न सक्ने अचम्म अचम्म आश्चर्यका मिराकल्स गरेर बस्नुभएको परमेश्वरलाई नर्मल्ली लिएर हुन्छ। आज विश्वासीले चाहिँ आफ्नो काम बनेन भनेर नर्मल्ली लिएर हुन्छ, चङ्गाई भएन भनेर नर्मल्ली लिएर हुन्छ, छुटकारा भएन भनेर नर्मल्ली लिएर हुन्छ परमेश्वरलाई। सुन्नुहोस् है, जुन परमेश्वरले आज सूर्यलाई आफ्नो ठाउँमा, तारालाई आफ्नो ठाउँमा, चन्द्रमालाई आफ्नो ठाउँमा, अरू ग्रहहरूलाई आफ्नो ठाउँमा, पृथ्वीलाई आफ्नो ठाउँमा राख्नुभएको छ, अचम्मका काम यो त बापरे, यो त खतरनाकै काम हो, केवल परमेश्वरले गर्नुभएको छ भने त्यस्तो ठुलो परमेश्वरलाई आज विश्वासीहरूले सानो बनाइदिएर अनि परमेश्वरले चाहिँ त्यो काम गर्न सक्नुहुन्न। परमेश्वरले तपाईँले हेर्नुभयो भने मर्कूसको पुस्तक 6 अध्यायको 5 र 6 पढ्नुभयो भने त्यहाँनिर येशू ख्रीष्टले केही रोगी बिमारीहरूलाई निको पार्न बाहेक अरू कुनै पनि शक्तिशाली काम गर्न सक्नु भएन। उनीहरूको अविश्वासलाई देखेर उहाँ छक्क पर्नुभयो। केलाई देखेर? अविश्वास, शङ्का, विश्वास नगरेको है। आज क्रिस्चियनको लाइफमा, क्रिस्चियनिटीको लाइफमा तपाईँले हेर्नुभयो भने विश्वासीको विश्वास चाहिँ डाउन छ। त्यो परमेश्वर जो परमेश्वरले सारा जगत, सारा ब्रह्माण्ड बनाउनु भएको छ, त्यो परमेश्वरलाई आज हामीले सानो बनाइदिरहेको हुन्छौँ। परमेश्वरले भन्नुभयो तेरो विश्वासले तँलाई होस्। हाम्रो विश्वास के छ? परमेश्वरले निको पार्न खै क्यार्नुहुन्छ, उहाँको इच्छा भए ठिकै छ के अरे, नत्र है यत्रो यत्रो समय भयो परमेश्वरले निको पार्न सक्नु भएन, यत्रो यत्रो ऊ भयो परमेश्वरले चाहिँ खै त निको पार्नुभएको, पार्नु भए त पार्नुहुन्थ्यो नि भनेर चाहिँ आज हामी विश्वासी निराश हुन्छौँ। तर रियल कुरा भन्नुपर्दा त्यो कुरा शैतानले तपाईँको लाइफमा ल्याउने काम गर्छ। तपाईँको जीवनलाई चाहिँ डाउन गर्नको लागि, तपाईँको जीवनमा आशिष नआओस् भनेर, तपाईँको जीवनमा चाहिँ ऊ आशिष आएको चाहँदै चाहन्न। शैतानले तपाईँको जीवनमा आशिष आएको चाहन्न। त्यही भएर शैतानले जानी जानी विश्वासीलाई भ्रममा हालिदिन्छ। जसरी अहिलेभन्दा लगभग 6000 वर्ष अगाडि आदमलाई र हब्बालाई शैतानले भ्रममा हाले झैँ आज विश्वासीलाई पनि शैतानले सेम भ्रममा हालेको छ। उसले भन्दैछ हे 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 हे, यिनीहरूले बुझ्नै सक्दैनन् मेरो प्लानलाई, यिनीहरू त अबुझ छन्, हा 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 भनेर शैतानले चाहिँ आज विश्वासीलाई भ्रममा हाल्ने काम गर्छ। अनि त्यही विश्वासीहरू आज भ्रममा परेका छन्, विश्वासलाई कमजोर बनाएका छन्, शैतानको कामलाई चाहिँ प्राथमिकता दिइरहेका छन् अनि परमेश्वरको कामलाई चाहिँ विश्वास गरिरहेका छैनन्। अनि त्यो कारणले गर्दा परमेश्वरले पनि काम गर्नुभएको छैन। जबसम्म तपाईँले परमेश्वरलाई यस पृथ्वीमा काम गर्नको लागि तपाईँले चाहिँ प्रार्थना गरेर प्रभु भनेर विश्वास गरेर बोलाउनुहुन्न, उहाँले पनि गर्नुहुन्न। उहाँले नगर्नुको कारण के छ भन्दा अब अहिले गर्दै तपाईँ त कहिले पनि विश्वास गर्नुहुन्न, सधैँभरि तपाईँ त्यस्तै चाहनुहुन्छ। तपाईँ सुरुमा आउँदा परमेश्वरले तपाईँको जीवनमा केही मिराकल गर्नुहुन्छ, वरिपरि तपाईँको नजिक कतै केही मिराकल भएको परमेश्वरले देखाउनुहुन्छ। अनि देखाइसके पछाडि यसमा तपाईँ इमान्दारता भएर हिँड्नुपर्छ। समस्या छ तपाईँको हात्ती जत्रो, प्रार्थना छ तपाईँको 2 मिनट। पास्टर बा हजुर मेरो लागि प्रार्थना गरिदिनुहोस् न, मलाई प्रार्थना गर्न मन नै लाग्दैन भन्नुहुन्छ। तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन भने त यसमा त मैले नि ग्यार्न मिल्छ र? तपाईँले परमेश्वरसँग सम्बन्ध बिगारेको भएर तपाईँलाई प्रार्थना गर्न मन नलागेको। तपाईँ सुरु सुरुमा 1-1.5 घन्टा बाइबल पढ्नुहुन्थ्यो नि, अहिले तपाईँ 15 मिनट बाइबलमा झर्नुभयो, त्यही भएर तपाईँलाई प्रार्थना गर्न मन नलागेको। पहिला पहिला तपाईँले 2-3 घन्टा के अरे मजाले तपाईँले चाहिँ वचन सुन्नुहुन्थ्यो नि, अहिले तपाईँले 2-3 मिनट पनि वचन सुन्नुहुन्न, त्यो कारणले तपाईँलाई प्रार्थना गर्न मन नलागेको।
एउटा कुरा तपाईँले हमेसा याद राख्नु, तपाईँ जहाँ गए पनि, जे गरे पनि, जस्तोसुकै परिस्थितिमा पनि तपाईँले आफ्नो प्रार्थना, बाइबल रिडिङ अनि यो वचनलाई सुन्ने काम, आराधना गर्ने काम चाहिँ तपाईँले सधैँभरि गर्नुपर्छ मेरो प्रिय। किनभने यो नगरिन्जेलसम्म तपाईँको जीवनमा परमेश्वरले काम गर्नु हुँदैन। बुझ्दै हुनुहुन्छ मैले भनेको? सुरु गर्नुहोस् प्रार्थना गर्नलाई, सुरु गर्नुहोस् प्रार्थना गर्न, पुकार्नुहोस् परमेश्वरलाई येशूको नाममा, तपाईँको द्वार उहाँले खोल्नुहुन्छ पूर्ण रूपमा क्या। आमेन। स्वर्गको शक्तिलाई व्यर्थमा नलिनुहोस्, विश्वास गर्नुहोस्। हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजे आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय तपाईँले पठाउन सक्नुहुन्छ, प्रार्थना गर्ने छौँ। तपाईँलाई थाहा छ हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। जब तपाईँले हृदय खोल्नुहुन्छ, परमेश्वरले पनि तपाईँको लागि हृदय खोलेर सहायता गर्नुहुन्छ। परमेश्वरले पनि तपाईँलाई हृदय खोलेर तपाईँको प्रार्थना सुन्नुहुन्छ र तपाईँलाई जवाब दिनुहुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। त्यो कारणले परमेश्वरको राज्यको लागि दिन पछि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। शाखा रागाना राबा मामान्दा राबा शाखाला खो रिमान्दे रेबे सेखेरे। प्रभु म प्रार्थना गर्छु, जतिजना यसो मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु प्रभु त्यहाँको बिमारी जाओ, छोड, भाग येशूको नाममा, बिमारीहरू जाओ, चङ्गाई छुटकारा फ्री येशूको नाममा, जाओ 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 येशूको नाममा। रेखा राबा मामान्दा राबा आउट, हरेक बिमारीहरू फ्री, चङ्गाई छुटकारा घोष्छु येशूको नाममा। निस्की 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 हरेक बिमारीहरू जाओ। ओ अन्धोपनको बिमारी भाग येशूको नाममा, बहिरोपनको बिमारी भाग येशूको नाममा, गुङ्गोपनको आत्मा छोड भाग येशूको नाममा, टन्सिलको बिमारी जाओ, घाँटीको समस्या जाओ, टाउको दुख्ने बिमारी भाग येशूको नाममा, माइग्रेनको बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। यसै समय कपाल झर्ने समस्याहरू जाओ येशूको नाममा, हातखुट्टा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गुप्त अङ्गको बिमारीहरू भाग येशूको नाममा। हो गाँठहरू गठियाहरू सबै निस्क्यो, चलो जाओ फ्री, सर्भाइकलहरू जाओ फ्री येशूको नाममा, एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। ओ पाठेघरमा भएको समस्या भाग येशूको नाममा, पित्त थैलीमा भएको समस्याहरू जाओ येशूको नाममा। ओ ज्वरो रुवा खोकीहरू जाओ येशूको नाममा, न्युमोनियाका बिमारी भाग येशूको नाममा, चिसोपनको बिमारीहरू जाओ येशूको नाममा, ज्वरो रुवा खोकी भाग येशूको नाममा। ओ जन्डिसका बिमारी जाओ येशूको नाममा, टाइफोइडको बिमारी भाग येशूको नाममा। ओ यसै समय डेङ्गु मलेरिया जाओ येशूको नाममा, थाइरोइडका बिमारीहरू भाग येशूको नाममा, कोलेस्ट्रोलको बिमारी भाग येशूको नाममा, सुगर जाओ, ब्लड प्रेसरको बिमारीहरू जाओ, रे गाना राबा मामा मामा सेखेने खोरो आउट इन जिजस नेम। येशूको नाममा छुटकारा भएको घोषणा गर्छु, येशूको नाममा चङ्गाई भएको घोषणा गर्छु। एक एकलाई मेरो प्रभु चङ्गाई, एक एकलाई मेरो प्रभु छुटकारा दिनुहोस्, बन्धन तोडियोस्, आज हरेक श्रापहरू तोडियोस् येशूको नाममा। Out in Jesus name, in the name of Jesus. छुटकारा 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 छुटकारा। रे गो रो बो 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 या मसाखा न रबा फायर, गन्दी आत्मा फायर, रे बा मामा शाखा फायर, रे मामा शाखा रबा फायर, रे गोनो रोबो यामा सथना रबा आउट इन जिजस नेम। चङ्गाई छुटकारा भएको घोषणा गर्छु। आजै क्यान्सर बिमारी जाओ येशूको नाममा, एचआइभी बिमारी जाओ, एड्स बिमारी भाग येशूको नाममा, किडनीले काम गर्न सुरु होस् येशूको नाममा, फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा, दम बढ्ने बिमारी भाग येशूको नाममा। आजै मेरो परमेश्वरमा प्रार्थना गर्छु, छुटकारा हो छुटकारा। ओ काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा, डिप्रेसनको बिमारी, एङ्जाइटी बिमारी जाओ येशूको नाममा, पागलपन्थीको आत्मा भाग येशूको नाममा, सपना नराम्रो देख्ने, ऐठन हुने भाग येशूको नाममा, हरेक बिमारी जाओ, get out in Jesus name, out in Jesus name. छुटकारा छुटकारा छुटकारा। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। ओ काम्ने ढल्ने छारे बिमारी भाग येशूको नाममा, नसाहरू खप्टेको छ, सुकेको छ, च्यापेको छ, भाग, बाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। बुढाबुढीमा परिवारमा झगडा छ, खतम होस्, मेलमिलापको आत्मा होस् प्रभु, छुटकारा आज be free in Jesus name, in the name of Jesus. रे गा ना राबा या मा साखा ना राबा रे गा डाला रामा मामा सो निरामा सेखे नेखाना रामा रबा be free in the name of Jesus. रे घा ना राबा बाबा चङ्गाई छुटकारा बोल्छु, बन्धन तोडिएको घोषणा गर्छु मेरो परमेश्वर।
एक एकको जीवनमा तपाईँले बन्धन तोड्नु भएको छ, चङ्गाई दिनुभएको छ, छुटकारा दिनुभएको छ, शैतानको युक्ति अनि योजनाहरू भस्म बनाउनु भएको छ। येशू नासरीको नाउँमा रे बाबा बा मामा मामा शाखा लारा मान्दो रुबो रिखाना राबा मामा मामा सेखे नेरे बेयामा साखाना। Be free in the name of Jesus, in the name of Jesus, in the name of Jesus. ओ प्रभु, तपाईँको छुटकारा एन्ट्री गरोस्, म प्रार्थना गर्छु। तपाईँको चङ्गाई एन्ट्री गरोस्, म प्रार्थना गर्छु। शैतानका युक्ति योजनाहरू भस्म होस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। रिखा रा बा बा मामा शाखा ना खोरी मान्दे रे बे यामा शाखा। टोटली प्रभु व्यापार व्यवसाय चल्न सुरु होस् आजदेखि। जब, गभर्मेन्ट जबको लागि एप्लाई गरेका छन्, मिलोस् आज, कामकाजहरू मिलोस्, प्रमोसन होस् कामकाजमा, स्यालेरी बढोस् येशूको नाउँमा। फसेको पैसा चारैतिर आओस् येशूको नाउँमा। ऋणहरू क्लियर होस् येशूको नाउँमा। गरिबीको श्राप तोडियोस् येशूको नाउँमा। आजै मेरो प्रभु, ओ देश विदेश जाने द्वारहरू खुलोस्, देश विदेश जाउन्, ब्लेस येशूको नाउँमा। हो PR, green card, citizenship certificate, डकुमेन्ट्सको कामहरू बनोस्। घर, जग्गा, जमिन, गाडी लिने योजनामा छन्, ब्लेस गर्छु, खुली जा बन्द द्वारहरू येशूको नाममा। जति पनि नसामा छन्, गाँजा चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, सुर्ती खाने, नराम्रो नराम्रो चिजहरू खाने दुष्ट आत्मा निस्की बाहिर, out in Jesus name, out in Jesus name. Fire, पवित्र आत्माको आगो, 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 फायर, आगो। सेखे रे बे यामा साथा नामा लोबो सो निरामा खाना शाखा नाराबा। फायरले निस्किएर भस्म भएको घोषणा गर्छु मेरो प्रभु। आजै छुटकारा बोल्छु तपाईँ येशूको नाममा। टोटली तपाईँले हिल गर्नुभयो प्रभु, छुटकारा दिनुभयो, बन्धनहरूलाई तोड्ने काम गर्नुभयो इन जिजस नेम। धन्यवाद मेरो प्रभु, छुटकारा दिने परमप्रभु परमेश्वर, राजाओंका राजा, सेनाओंका मेरो प्रभु परमेश्वर, म प्रार्थना गर्छु द्वारहरू खोल्नुहोस् मेरो पिता, छुटकारा होस् एक एकलाई। ओ बन्धनहरू तोडेर मेरो प्रभु हरेकको जीवनमा तपाईँको सहायता आओस् मेरो पिता, म प्रार्थना गर्छु। आउट इन जिजस नेम, येशूको नाममा पूर्ण रूपमा छुटकारा दिनुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद। ओ मेरो परमेश्वर, म प्रार्थना गर्छु आज हरेकको समस्याहरू तपाईँले हल गर्नुभयो, चङ्गाई छुटकारा दिएर बन्धन तोडेर इन जिजस नेम, येशूको नाममा टोटली मेरो प्रभु तपाईँले आजाद गर्नुभएको छ, द्वारहरू खोल्नुभएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद। कोही सेम छैन। ओ बेडमा विलचेयरमा छन्, उठेर हिँड्नु येशूको नाममा। गर्भ बन्द छ, खुली जा बन्द गर्भहरू। गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी होस्। महिना मारिँदा पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ, सेतो पानी बढी बग्ने, रगत बग्ने भाग येशूको नाममा। हर अपरेसन क्यान्सल गर्छु यिनीहरूको लाइफबाट इन जिजस नेम। येशूको नाउँमा छुटकारा भएको म घोषणा गर्छु प्रभु। आज ओ देश विदेश गएर फसिने व्यक्ति निस्किउन्, झुटो केसमा फसेका व्यक्ति निस्किउन्। Be free in the name of Jesus. धन्यवाद, धन्यवाद, छुटकारा दिनुभयो। सबै महिमा तपाईँलाई दिन्छु। माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर जे पनि छ तपाईँको प्रार्थना विषय तपाईँले पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि तपाईँलाई थाहा छँदैछ, जे पनि छ तपाईँको चाहिँ पोखरामा तपाईँले चाहिँ विषय राख्न चाहनुहुन्छ भने मजाले तपाईँ चर्चमा आएर राख्न सक्नुहुन्छ। जे विषय भए पनि तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। डाइरेक्ट फोन गर्दा पनि हुन्छ अथवा वाट्सएपमा भोइस पठाउँदा पनि हुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।